खुट्टा देखिए, अलि उता लैजाऊ यो खुट्टा हो यसरी पख।
त्यहाँ छैन भनेर पठाए।
यो आज गुवादेका सन्तानलाई पैसा नउठाई नछाड्नु पर्यो। कता गयो है?
होइन, यो त डाँडा घरे दाइ जस्ता छन् त, यी पक्कै पैसा उठाउन आएका हुन्। बुढालाई लुकाउँछु, मार्छन् फेरि। ए बुढा, ए बुढा, कता गए फेरि? कहाँ गयो यी गुवादे?
होइन, किन कराकी पृथ्वी हालिदिने गरी?
तिम्रो साँडे डाँडा घरे दाइ आए, पैसा लिन आएका अँ, गएर लुक, यो खाटमुनि गएर लुकिहाल त्यहाँ।
डाँडा घरे दाइ आए? छैन भन्, छैन भन्। छैन भन है।
ल, अलि भित्रै पछ। यो खुट्टा देखिए, अलि उता लैजाऊ यो खुट्टा हो यसरी पख।
त्यहाँ छैन भनेर पठाए।
यति भए देख्दैन।
ए नानी, तिम्रा बुढाले पैसा लगेको 5 वर्ष भइसक्यो, कता गए?
अबे हजुर दाजु नमस्कार।
नमस्कार त होइन, पैसा पो चाहियो।
कस्तो पैसा दाजु?
5 वर्ष भयो लगेको।
मेरा बुढाले?
हजुर।
ए यी त
कता गयो बुढा?
यी त थुप्रो एक महिनै भइसक्यो त दाजु हिँडेका त, कहाँ गएछन्? घरमा छैनन्।
होइन, ती नानी त हिजोसम्म यहीँ थिए त। आज यो पैसा नउठाई नजानु पर्यो। अब म यता यसो खाटातिर गएर बस्नु पर्यो।
ए बुढा, ए बुढा, तिमी सास मात्रै फेर है, आवाज ननिकाल नि फेरि।
ल, ल, ल।
ल, ती त यहाँ आएर बस्ने भन्दैछन्, यहीँ बसेर मात्रै आज नउठाइकन जान्न भन्दैछन्।
म यो पैसा नउठाई नजानु पर्यो, म यतापट्टि आएर बस्नु पर्यो है।
दाजु बसौँ, बसौँ, यता बसौँ।
हस्, हस्, पैसा चाहिँ मलाई चाहियो।
हेर्नु न, यी त कहाँ गए गए, घरै आएका छैनन्। यिनले कहिले लगिरहेथे पैसा, मलाई त थाहा छैन।
5 वर्ष भइसक्यो, खाएपछि तिर्नु पर्दैन र?
हो र, 5 वर्षै भयो?
5 वर्षै भइसक्यो।
यसो मलाई त केही थाहा नै थिएन, हेर्नु न।
अब हेर त, पैसा नलिई त नजानु पर्यो। ओ, उहाँ पो रहेछ, पख, पख। ए।
ला, मारे होला, अब मारे होला।
हेर त।
ए दाजु, पख्नु न, पख्नु न, पख्नु। यसरी खेदी नहाल्नु न, यी अलि बिरामी बिरामी छन् कि। अब ऋण खाएका कारण मलाई थाहा थिएन कि मलाई पनि भनेर दिनुभएको भए अब दुईजनाको मलाई थाहा हुन्थ्यो, तिर्थ्यौँ, मलाई थाहा थिएन। बिस्तारै तिरौँला न तपाईँको ऋण, यसरी कुटु र मारु चाहिँ नगर्नु न।
नकुटी त हुँदै भएन, ऋण त लिनु पर्यो नि, पैसो त।
उतिखेर उहाँलाई भनेर दिनुभयो, मलाई भनेर दिनु भएन, अनि घर यसरी घेर्न आउने हो त एउटी छोरी मान्छे भएका घरमा?